सबैजनालाई नमस्कार। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने म आशा गर्दैछु र साथसाथै अब हजुरहरूलाई मैले साइकलहरू पनि देखाइराखेको छु र हेर्न पनि सक्नुहुनेछ। र आज पनि म नयाँ साइकलहरू फिटिङ गर्न गइराखेको छु।
हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो बोरामा प्याकिङ गरेर
पनि हुन्छ, यहाँ सब पार्ट्स पार्ट्स टुक्रा टुक्रा हुनेछ र अब यसलाई पुरै फिटिङ पनि गर्न पर्नेछ। हजुरहरूले देख्न सक्नुहुनेछ यस्तो टुक्रा टुक्रा हुन्छ साइकल। अब यसलाई एक एक जोडी जोडी फिट गर्न पर्ने हुन्छ। कलर पनि दामी दामी मिठो मिठो रहेछ, पहिलाको भन्दा अलिक नयाँ डिजाइनको रहेछ। ल चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहुन्छ होला, चाहियो भने हजुरहरूले दिएको नम्बरमा कल अथवा एसएमएस पनि गर्न सक्नुहुन्छ। क्वालिटीमा छ यी, तपाईँहरूले देख्न सक्नुहुन्छ फ्रेम यस्तो झक्की क्वालिटीमा बेबी साइकलको लागि 5-6 वर्षदेखि जति वर्षको बच्चाले पनि चलाउन मिल्छ, 10-12 वर्षसम्मको लागि, 11-12 वर्षसम्मको लागि। यो फ्रेम त देखिरहनु भएको छ, यस्तो यस्तो कलरको के के हो भनेर यहाँ देखिरहनु भएको छ। अब यहाँ टायर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो यस्तो तरिकाले लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। देखिरहनु भएको होला यहाँ मैले साइकल फिटिङ गरिराखेको, यति धेरै मिहिनेत लाग्छ। यता टायरहरू देख्न सक्नुहुनेछ, यता टोकरीहरू, यता ह्यान्डलहरू, यस्तो ब्याक सिटहरू होइन, तपाईँको फ्रेमहरू मैले सब फिटिङ गरेर गइरहेको छु। यता सिटहरू चेनहरू तपाईँहरूले पुरै देखिरहनु भएको पनि होला यतातिर होइन, सबै मजाले हेर्नु होला। साथसाथै सब्सक्राइब चाहिँ गरिदिनु होला, मैले दुःख गरेको छु यति धेरै है। अब म तपाईँलाई देखाउँदै गइरहनेछु अरू अरू। तपाईँहरूले सोच्नुभयो होला सिधै साइकल आउँछ एकदम रेडीमा, तर त्यस्तो भन्नुभयो होला, तर त्यस्तो चाहिँ अलि हुँदैन, किनकि सबै एउटा एउटा जोड्न पर्ने हुनेछ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ होइन। अब यहाँ हेर्नुहोस् मजाले ग्रिजहरू नि यहाँ भित्रभित्र लगाउन पर्ने हुन्छ। अब कुनै कुनै साइकल त आउन त आउँछ फिटिङ नै, तर सकेसम्म कम साइकल मात्रै आउँछ। अब यस्तै हो, फिटिङ आफैले गर्नुपर्ने हुन्छ, कोही बेला कोही बेला फिटिङ नै हुन्छ, त्यस्तो छ गाइज। सब्सक्राइब चाहिँ गरिदिनु होला र सेयर कमेन्ट पनि गरिदिनु होला है। र साथसाथै अब साइकल चाहिएको छ भने पनि, यस्तो राम्रो राम्रो साइकल चाहिएको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। गएपछि तपाईँलाई अन्तिममा कस्तो हुन्छ त्यो पनि म तपाईँलाई पुरै भिडियोमा देखाउने छु, तपाईँहरूले भिडियो पुरै हेरेर साथ दिनु होला। तिमी मेरै भएको भए किन खुसी हुन्थे होला, मैले दिएको फुल पनि तिमीलाई दिएको काँडा भयो भए किन खुसी हुन्थे होला। तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुनेछ। यताबाट हालिसकेपछि यताबाट हाल्नुपर्छ गेडी। के गर्ने सर, यहाँ गाह्रो छ सर म्यामहरू। लाइक सेयर र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु है। यसो सलाई रेन्ज पनि चाहिन्छ। संसारको सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला। तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ, यसरी फिटिङ गरिराखेको होइन। र साथसाथै अब।
देख्न सक्नुहुन्छ मैले दिनभरि लगाएर साइकलहरू फिटिङ गरेको यस्तो दामी कुनै रेडी भएर यस्तो दामी भएको छ। अब रात पनि परिसक्यो, बाहिरतिर पनि छ तपाईँको फिटिङ गरेर राखेको साइकल। दिउँसोदेखि गरेको यति टाइम लाग्छ, के गर्ने, दुःख छ, गाह्रो छ है। हेरेर मलाई यस्तो सपोर्ट गरिदिनु होला। ल अहिले पनि फिटिङ नै गरिराखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। यी सानो सानो पार्ट्सहरू हेरी हेरी सबै मिलाई मिलाई गर्न पर्ने हुनेछ, धेरै गाह्रो छ। तपाईँहरूले हेरेर यसो सपोर्ट गरिदिनु होला। देखिरहनु भएको छ दिनभरि लगाएर मैले साइकल यति फिटिङ गरेर बिचबिचमा मेरो सानोतिनो काम पनि आएको छ, मैले बिचबिचमा कामहरू पनि गरेको थिएँ। र साथै अब देखिरहनु भएको छ सपोर्टरहरू हालेँ, सिटहरू हालेँ, ब्याक सिटहरू हालिसकेँ। अब यसमा टोक्रीहरू हाल्न बाँकी छ होइन, तपाईँहरूले देखिरहनु भएको छ। अब यसमा अझ पनि सानो सानो के के छ सब हेरेर ट्याक्ट्याक्क बनाएर राख्नुपर्छ नि। तपाईँहरूलाई थाहा होला, भने जस्तो सजिलो छैन, सबै राम्रोसँग गर्नुपर्छ कामहरू होइन गाइज। मलाई चाहिँ हेरेर यसो सपोर्ट र माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूले देखिसक्नु भएको छ जिटिए साइकलको फाइनल लुक छैन। अब यति नै हो तपाईँहरूले होइन। अब हजुरहरूलाई यस्तै साइकलहरू चाहिन्छ, अरू केही जानकारीहरू चाहिन्छ भने म अर्को भिडियो पनि लिएर आउने। यो चाहिँ नयाँ मोडलको जिटिए साइकल हो र साथसाथै अर्को भिडियो पनि म लिएर आउनेछु। अब अर्को भिडियोमा भेटौँला, हस् त।